अहिले हामी दश आज्ञाको श्रृङ्खला सिरिजमा छौँ। हामी गत हप्ता हामीले छैटौँ आज्ञा तैँले हत्या नगर्नु भनेर हामीले हेरेका थियौँ र आज हामी सातौँ आज्ञालाई हेर्नेछौँ। अनि मलाई थाहा छ आजको यो वचनले धेरैजनाको मन सायद टुट्नेछ, कतिजना चाहिँ गिल्टले, आत्माबोधले भरिएर यस ठाउँबाट जानुहुन्छ होला, तर कतिजना चाहिँ ख्रिस्ट अगाडि रिपेन्टेन्समा, पश्चातापमा आँसु बगाएर घर फर्कनुहुनेछ। अनि आजको वचनबाट यदि एउटै कुरा म चाहन्छु भने मण्डली परिवार तपाईँहरू सबैजना कृतज्ञताले भरिएर, धन्यवादी भएर ख्रिस्ट येशूलाई सुन्दर देखेर यस ठाउँबाट फर्कनु भएको होस्। मसँगै तपाईँले प्रस्थानको पुस्तक 20 अध्यायलाई खोलिदिनुहोस् न। प्रस्थान 20 अध्यायको हामी 14 पदलाई मात्रै हेर्नेछौँ। Proverbs chapter 20 verse 14। यहाँ यसरी लेखेको छ, प्रस्थान 20:14, व्यभिचार नगर्नु, तैंले व्यभिचार नगर्नु। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिइरहेछौँ। यो आजको वचनको सत्यता र यसको गहिराईलाई बुझ्नमा तपाईँ परमेश्वरले हाम्रो हृदयलाई खोलिदिनु भएको होस्। येशू प्रभुको नाममा आमेन। यो आजको खण्डबाट चाहिँ हामी तीनवटा कुरा हेर्नेछौँ। सायद यो वचन, यो पद सबैलाई कण्ठ छ होला, तैँले व्यभिचार नगर्नु भनेर। अनि यसकोबाट आज हामी तीनवटा कुरा हेर्नेछौँ। पहिलो कुरा डिजाइन अर्थात् योजना, दोस्रो डिस्टोर्सन पतन, र तेस्रो डेलिभरेन्स उद्धार। पहिलो डिजाइन, योजना। अनि जब जब हामी दश आज्ञालाई हेर्दछौँ, यो दश आज्ञा चाहिँ हामीलाई एकदमै कठोर र क्रूर ईश्वरले डिसिप्लिनमा राख्नको लागि दिएको नियमहरू जस्तै हामीलाई लाग्दछ। प्रवेश निषेध भनेर हामीलाई राखेको त्यो साइनबोर्ड जस्तो हामीलाई लाग्दछ। तर हाम्रो परमेश्वर आनन्द लुट्ने खोज्ने परमेश्वर हुनुहुन्न। उहाँ त हाम्रो आनन्दमा रमाउनु हुने परमेश्वर हुनुहुन्छ, किनकि आनन्दको स्रोत मूल नै परमेश्वर हुनुहुन्छ। त्यसै कारणले प्रत्येक हरेक तैँले यो नगर्नु भन्ने आज्ञाको पछाडि एउटा प्रेमिलो आवाजमा तैँले यो गर्नु भन्ने स्वतन्त्रताको गीत गुन्जिरहेको हुन्छ। मण्डली परिवार, शारीरिक सम्बन्ध, यौन विवाहको मर्यादाभित्र परमेश्वरले राख्नुभएको निकै सुन्दर आशिष हो। त्यसै कारणले उत्पत्तिको सुरुमै जब तपाईँले बाइबलमा हेर्नुहुन्छ भने परमेश्वरले विवाहको स्थापना गर्नुभएको छ पुरुष र स्त्री बीचमा, Adam and Eve, not Adam and Steve भनेर मलाई रिकेशले पठाएको थियो। अहिले विभिन्न प्रकारको विवाहहरू तपाईँले देख्नुहुन्छ, स्त्री र स्त्री बीचको विवाह, पुरुष र पुरुष बीचको विवाह। तर त्यो विवाहलाई परमेश्वरले स्थापना गर्नुभएको होइन। परमेश्वरले चाहिँ पुरुष र स्त्री बीचको विवाहलाई स्थापना गर्नुभएको। अनि यो विवाहलाई परमेश्वरले फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेर आशिष पनि दिनुभएको छ। अनि विवाहमा यौन सम्बन्धले एउटा महान कुरातर्फ इङ्गित गरेको हुन्छ, नाङ्गो हुनु तर लाजरहित हुनु, पूर्ण रूपमा चिनिनु र पूर्ण रूपमा प्रेम गरिनु। यो कुरालाई चाहिँ विवाहले इङ्गित गरेको हुन्छ। यसको अर्थ के हो भन्दा परमेश्वर हाम्रो हरेक उठाइ र बसाइसँग परिचित हुनुहुन्छ र पनि परमेश्वरले हामीलाई प्रेम गर्नलाई रुचाउनुहुन्छ। आमेन। अनि त्यसै कारणले क्रिस्चियन विवाह सधैँ तपाईँले हेर्नुभयो भने परमेश्वर, मण्डली र परिवार सामु करारमा पक्का गरिएको हुन्छ। हाम्रो करार चाहिँ यस प्रकारको हुन्छ। अस्ति भर्खर विवाहमा जानु हुनेहरूले देख्नु पनि भयो, प्रशस्ततामा र गरिबीमा, घाम अनि झरीमा, रोग वा निरोगी अवस्थामा म सधैँ साथ दिनेछु, म सधैँ प्रेम गर्नेछु। मृत्युले हामी दुईलाई अलग नगरेसम्म म वफादार भई विश्वासयोग्य भई तिमीलाई प्रेम गर्नेछु भनेर यो करारले भन्दछ। अनि प्रियजनहरू, करार यो केवल एउटा शब्द मात्रै होइन।
तर यो जीवन र सम्बन्धलाई हेर्ने ईश्वरीय दृष्टिकोण हो करार। ख्रिस्टमा केन्द्रित भएको विवाहले पिता, पुत्र र पवित्र आत्मा बीचको यो अनन्त प्रेमलाई झल्काउँदछ। अनि वास्तवमा परमेश्वरले योजना गर्दा विवाहलाई यही स्वरूपमा बनाउनु भएको कि विवाहले पिता, पुत्र र पवित्र आत्माको प्रेमलाई झल्काओस् भनेर बनाउनु भएको। यसको अर्थ ख्रिस्ट हाम्रो दुलहा हुनुहुन्छ र हामी उहाँकी दुलही। अनि यो विवाहमा चाहिँ ख्रिस्टमा भएको सबै कुरा हाम्रो हुँदछ र हामीसँग भएको सबै कुरा, हाम्रो पाप, हाम्रो लाज, हाम्रो घिनलाग्दा कुराहरू पनि सबै ख्रिस्टको हुँदछ। अनि यो चाहिँ विवाहको सम्बन्ध हो। अनि यदि तपाईँले हेर्नुहुन्छ भने यो सम्बन्ध चाहिँ मुख्यतया दुई प्रकारको हुँदछ। Two types of relationship. आज पिपिटी काम गरेन जस्तो छ। पहिलो चाहिँ उपभोगी र दोस्रो चाहिँ करारीय, कन्ज्युमर बेस्ड रिलेसनसिप र कभनेन्टल रिलेसनसिप। कन्ज्युमर अर्थात् उपभोगी सम्बन्धले चाहिँ कस्तो हुन्छ भन्दा बजारमा तपाईँ र पसले बिचको सम्बन्ध कस्तो हुन्छ, यो सधैँ लेनदेनमा मात्रै सीमित हुन्छ, होइन र? तिमीले मलाई राम्रो सामान सस्तोमा दियौ भने म तिम्रो पसलबाट किन्छु, होइन भने चाहिँ म अर्कै पसलतिर जान्छु। अनि यो उपभोगी सम्बन्धले पनि यस्तै भन्दछ, यदि तिमीले मेरो आवश्यकताहरू पुरा गर्यौ भने, मलाई खुसी बनायौ भने, मैले चाहेको कुरा तिमीले दियौ भने म तिमीलाई प्रेम गर्दछु। तर यदि तिमीले गरेनौ भने र तिमीभन्दा उत्तम कुरा मैले भेटेँ भने म तिमीलाई त्याग्नेछु। यो उपभोगी सम्बन्धमा चाहिँ सम्बन्ध हुँदैन, यो आवश्यकता मात्रै हाबी हुँदछ। तर दोस्रो करारीय सम्बन्ध विवाहमा चाहिँ यसको ठिक विपरीत हुँदछ। विवाहले भन्दछ, करारले भन्दछ कि जस्तो सुकै परिस्थितिमा पनि, घाम अनि झरीमा, प्रशस्ततामा, गरिबीमा, निरोगी अवस्थामा र बिरामी अवस्थामा म तिमीलाई प्रेम गर्नेछु। म मेरो क्षणिक आवश्यकताहरूलाई हेर्दिनँ, तर म हाम्रो सम्बन्धको पवित्रतालाई प्राथमिकता दिन्छु भनेर करारले भन्दछ। तर स्याडली, दुःख लाग्दो कुरा संसारमा हामी हेर्छौँ भने चाहिँ अहिले विवाह अगाडि नै सँगै बस्ने परिचलन आएको छ, प्र्याक्टिस आएको छ, लिभिङ टुगेदर भन्दछ। तालमेल जाँच गर्नको लागि, कम्प्याटिबल छ कि छैन, मिल्छ कि मिल्दैन जोडी भन्नको लागि मान्छेहरू विवाह अगाडि नै सँगै बस्ने गर्दछन्। एउटा थियोलोजियनले यो कुरालाई चाहिँ नेभर एन्डिङ, कहिल्यै अन्त्य नहुने एउटा अडिसन हो भनेर भन्नुभएको छ। किन भन्दा यस्तो सम्बन्धमा सुरक्षा नै हुँदैन। यो मान्छेले मलाई छोड्छ कि, त्याग्छ कि, भोलि अर्कैलाई लिन्छ कि भनेर तपाईँले आफ्नो कमजोरीहरू देखाउनै सक्नुहुन्न यस्तो ठाउँमा। तर विवाहको करारमा चाहिँ सुरक्षा हुँदछ। त्यहाँ तपाईँ शारीरिक र भावनात्मक रूपमा नाङ्गो हुँदा पनि तपाईँ लजाउनु पर्दैन। अनि यो नै परमेश्वरले विवाहमा योजना गर्नुभएको यौनको सुन्दरता हो, डिजाइन। दोस्रो, डिस्टोर्सन। यदि परमेश्वरले यौनलाई यति सुन्दर तरिकाले बनाउनु भएको छ भने संसारमा किन यति धेरै पतन हामी देख्दछौँ, किन यति धेरै व्यभिचार हामी देख्दछौँ भन्दा यौन एउटा कमिटमेन्ट हो, प्रतिबद्धता हो। यसले तपाईँलाई कोमल बनाउँदछ, तपाईँका घमण्डका पर्खालहरू यसले भत्काउँदछ, तपाईँलाई विश्वास गर्न सिकाउँदछ। तर यही यौन यदि तपाईँले विवाहभन्दा बाहिर गर्नुभयो भने, परमेश्वरले योजना गरेको योजनाभन्दा बाहिर तपाईँले गर्नुभयो भने विश्वासको साटो यसले शङ्का ल्याउँदछ, प्रेमको साटो यसले डर ल्याउँदछ। शारीरिक रूपमा नाङ्गो हुने, तर भावनात्मक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा तपाईँ नाङ्गो हुनुहुन्न भने त्यो कमिटमेन्ट होइन, त्यो काम वासना हो, त्यो प्रतिबद्धता होइन। यो मान्छेलाई म हर परिस्थितिमा प्रेम गर्छु भनेको होइन, यसलाई म उपभोग गर्छु उसलाई म चलाउँछु भनेको। त्यो व्यक्तिले तपाईँलाई वस्तुकरण गरेको हुँदछ, अब्जेक्टिफाई गरेको हुँदछ, आफ्नो यौन तृष्णा मेट्ने साधनको रूपमा तपाईँलाई हेरेको हुन्छ। यो प्रेम होइन प्रियजनहरू, जवान भाइ बहिनीहरू, this is lust, काम वासना हो। त्यसै कारणले त संसारमा हेर्नुहुन्छ भने यति धेरै रूपमा विवाहहरू टुक्रिएको, घरहरू टुक्रिएको, डिभोर्सेसहरू तपाईँले देख्नुहुन्छ। अनि यो चेतावनी केवल वैवाहिक विवाहितहरूको लागि मात्रै होइन, यो चाहिँ अझै बढी जवानहरूको लागि पनि हो। Oh, the heart breaks in romantic relationship. कतिजनाले महसुस गर्नुभएको छ होला, आफ्नो बोयफ्रेन्ड अनि गर्लफ्रेन्डलाई यति धेरै प्रेम गर्यो, आफ्नो सर्वस्व सुम्पियो, आफ्नो शरीर नै सुम्पियो, only to figure out that person is also available for someone else. त्यो मान्छे अरूको लागि पनि उपलब्ध छ भन्ने कुरा थाहा पाउनको लागि। आफूले माया गरेको मान्छे गुमाउने डरमा शरीर नै सुम्पियो, आफ्नो सर्वस्व दिँदा पनि किन पर्याप्त नभएको होला? ओ, उनलाई लागेको थियो कि अब चाहिँ उसले मलाई प्रेम गर्छ होला, अझै धेरै मेरो चाह गर्छ होला, तर के सोचेको थिएँ मैले, के भयो अहिले भने जस्तो। जबसम्म नपाउँदासम्म मलाई त्यही केटी चाहियो, पाइसकेपछि मलाई साली मन पर्यो भन्ने गीत नै थाहा छ नि हामीलाई। त गीतले पनि यो व्यभिचार गर्न सिकाइरहेको छ। यस्तो समाजमा तपाईँ अनि म हुर्किरहेका छौँ। त्यसै कारणले विवाहभन्दा बाहिर गरिने यौन वास्तविकतामा यस्तै हुन्छ। यसले तपाईँको हृदयलाई तोड्दछ, it breaks your heart. तपाईँको ट्रस्टलाई यसले तोड्दछ र तपाईँलाई यसले दास बनाएर राख्दछ। म सोच्दै थिएँ, जतिजनासँग सुते पनि यो तृष्णा किन नमेटिएको होला भनेर सोच्दै थिएँ। There are people यो कुरालाई हरेक दिन नयाँ मान्छेसँग सुतेर प्र्याक्टिस गरिरहेका हुँदछन्। अनि यदि बाइबलमा हेर्नुहुन्छ भने यस्तै घिनलाग्दा कुराहरू धेरै ठाउँमा छ, तर दोस्रो सामुएलको 13 अध्यायमा निकै घिनलाग्दो एउटा कहानी त्यहाँ लेखिएको छ। दाउदका छोरा अम्नोन आफ्नै सौतेनी बहिनीप्रति यति मोहित हुँदछन्, उनको प्रेममा यति साह्रो उनी लालायित हुँदछन्, उनले विभिन्न बहाना गरेर, विभिन्न नाटक गरेर आफ्नै बहिनीलाई आफ्नो ओछ्यानसम्म लाँदछन् र उनीसँग सुत्दछन्। र 15 पदले भन्दछ, त्यसपछि अम्नोनले तिनलाई अत्यन्त घृणा गर्न लागे। अम्नोनको अघिको प्रेमभन्दा अहिलेको घृणा धेरै थियो। अम्नोनले तिनलाई भने, उठेर गइहाल। ओ, त्यो तामारलाई पाउनुभन्दा अगाडिसम्म he was obsessed with her. उसको प्रेममा यति मोहित भएको थियो, उसले विभिन्न नाटक गरिरहेको थियो, नौटङ्की गरिरहेको थियो। तर जब उसले आफूले चाहेको कुरा पाउँदछ, वचनले भन्दछ पहिलाको प्रेमभन्दा पनि धेरै घृणा उसले गर्न थाले। प्रियजनहरू, विवाहभन्दा बाहिर, परमेश्वरले योजना गरेको करारभन्दा बाहिर गरिने यौन सम्बन्धले यस्तै घृणा ल्याउँदछ। प्रेमको साटो घृणा, विश्वासको साटो शङ्का ल्याउँदछ। जवान भाइ बहिनीहरू, विवाहभन्दा बाहिर गरिने यौन सम्बन्धले केवल हार्ट ब्रेक्स, तपाईँलाई पेन, डिस्ट्रेस, जेलसी, ईर्ष्या मात्रै ल्याउँदछ। किनकि शारीरिक सम्बन्ध वास्तवमा शारीरिक मात्र होइन, यो चाहिँ आत्मिकी पनि हो। याकुब 4:4 हामीलाई भन्दछ, व्यभिचारी मानिस हो, संसारको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसमा जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँदछ। अर्थात् याकुबले भन्दछन् कि यदि तिमीहरूले परमेश्वरसँगको मित्रतालाई त्यागेर संसारसँग मित्रता लगाउँछौ भने तिमीहरूले आत्मिकी व्यभिचार गरिरहेको हुँदछौ। यसको अर्थ हामी सबैले आफ्नो श्रीमान वा श्रीमतीलाई धोका दिएको कारणले याकुबले हामीलाई व्यभिचारी भनेको होइन, तर परमेश्वरलाई धोका दिएको कारणले गर्दा उनले व्यभिचारी बनेका छन्। यसको अर्थ जब तपाईँ अनि म हाम्रो धन सम्पत्ति, पैसालाई र पैसामा परमेश्वरले मात्रै दिन सक्ने सुरक्षा खोज्छौँ भने त्यो आत्मिक व्यभिचार हो। हामीले हाम्रो प्रेम सम्बन्धमा परमेश्वरले मात्रै दिन सक्ने सन्तुष्टि खोज्दैछौँ भने त्यो आत्मिकी व्यभिचार हो। हामीले हाम्रो नाम, इज्जत, प्रतिष्ठामा परमेश्वरले मात्रै दिन सक्ने सुरक्षा, सेक्युरिटी खोज्दैछौँ भने त्यो आत्मिकी व्यभिचार हो। अनि त्यही भएर त हामी वास्तवमा गोमेर जस्ता छौँ। हाम्रो दुलाहाले हामीलाई सबै थोक दिनुभएको छ र पनि हामी अरू प्रेमीकै अङ्गालोमा दौडिरहेछौँ। हाम्रो करियरको अङ्गालोमा, हाम्रो नाम अनि इज्जत अनि प्रतिष्ठाको पछाडि, पैसा र धनको पछाडि हामी दौड्दछौँ। अनि याकुबले हामीलाई भन्दछन् यो चाहिँ व्यभिचार हो। अनि यदि व्यभिचारको विषयमा हेर्नुहुन्छ भने नयाँ नियममा आएर, नयाँ करारमा आएर येशू ख्रीष्टले व्यभिचारको दायरालाई अझै गहिरोसँग प्रस्तुत गर्नुभएको छ। मत्ती 5:27 र 28 यसरी लेखेको छ। मत्ती 5:27 र 28, तिमीहरूले यसो भनेका सुनेका छौ, तैंले व्यभिचार नगर। तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुँदछ। यहाँ हेर्नुभयो भने येशू ख्रीष्टले यो सातौं आज्ञालाई ओछ्यानदेखि कल्पनासम्म, ओछ्यानदेखि हृदयसम्म लानुभएको छ। त्यो समयका यहुदी अगुवाहरूलाई चाहिँ के लाग्दथ्यो भन्दा, म चाहिँ यो कुरा बच्चा बेलादेखि नै पालन गर्दै आएको छु, म यसमा दोषी छैन, म कहिल्यै अर्काको श्रीमतीसँग सुत्न गएको छैन भनेर उनलाई लागेको थियो। र एकजना धनी मानिसले पनि येशू ख्रीष्टलाई त्यही भन्दै थियो कि मैले यो त बच्चा बेलादेखि नै गर्दै आएको हुँ भनेर। अनि त्यसै कारणले यहाँ येशू ख्रीष्टले उनीहरूलाई भन्दै हुनुहुन्छ कि व्यभिचार ओछ्यानमा मात्रै हुँदैन, व्यभिचार कल्पनामा पनि हुँदछ, व्यभिचार पहिल्यै हृदयमा भएको हुँदछ। त्यसो भए यो वचन अनुसार के हामी आँखा बन्द गरेर हिँड्ने हो? Do we close our eyes and walk? कसैलाई पनि नहेर्नु भनेछ? होइन। यसको अर्थ आँखा बन्द गरेर हिँड भनेको होइन। यसको अर्थ कुनै पनि महिला वा पुरुषलाई काम वासनाको नजरले नहेर्नु भनेको। Do not objectify that person. उसलाई चाहनाको रूपमा नहेर्नु भनेको चाहिँ हो। र अन्त्यमा तेस्रो, डेलिभरेन्स। म सोच्दै थिएँ यदि मैले आजको वचन यतिमा नै समाप्त गरेँ भने तपाईँहरूलाई कस्तो महसुस हुन्छ होला? धेरैजना आत्मा बोधले भरिएर यो ठाउँबाट जानुहुन्छ होला। हो, म त ठ्याक्कै यस्तै छु, गोमेर जस्तै व्यभिचारी छु म। म त मेरो हेराइमा पोर्न साइट टक्क कति छिटो ओपन हुन्छ, म त मेरो सोचाइमा कति छिटो पाप गर्दछु, व्यभिचार गरेको छु भनेर तपाईँलाई लाज लागेर घृणित भएर यस ठाउँबाट निस्किनु हुने थियो। तर म तपाईँलाई यहीँ छोड्दिनँ, किनकि आत्मिक रूपमा जब तपाईँले नरकलाई, हेललाई हेर्नुहुन्छ, यो कुनै आगो मात्रै होइन, यो चाहिँ नमेटिने तिर्खा पनि हो, हेल। एकचोटि इमेजिन गर्नुहोस् न, तपाईँ समुद्रको बिचमा हुनुहुन्छ, चारैतिर पानी नै पानी छ, तर तपाईँ तृष्णाले, प्यासले तडपिरहनु भएको छ। यदि तपाईँले त्यो समुद्रको नुनिलो पानी पिउनु भयो भने के हुन्छ? एकछिन त तपाईँलाई राहत हुन्छ होला, तर नुनले गर्दा तपाईँ पहिलाको भन्दा पनि बढी तृषित हुनुहुन्छ। जति पिउनुहुन्छ उति नै बढी तृष्णा तपाईँमा बढ्छ र अन्तत त्यो नुनिलो पानीले तपाईँकै ज्यान लिँदछ। मण्डली परिवार, परमेश्वरको उपस्थिति बिनाको यौन विवाह र रोमान्स समुद्रको नुनिलो पानी जस्तै हो। हामीलाई लाग्छ कि मैले यो व्यक्ति पाएँ भने चाहिँ, मैले यो मान्छेलाई पाएँ भने चाहिँ म खुसी हुन्छु होला।
सन्तुष्ट हुन्छु होला भन्ने लाग्दछ। तर परमेश्वरले योजना गरेको सम्बन्धभन्दा बाहिर गरिने यौनले केवल तपाईँलाई दास मात्रै बनाउँदछ। त्यसले तपाईँलाई धेरै कुराको प्रतिज्ञा गर्दछ, त खुसी हुन्छस्, त यस्तो हुन्छस् भनेर, तर त्यसले आफ्नो प्रतिज्ञा कहिल्यै पनि तपाईँलाई पुरा गर्दैन। त्यसले तपाईँलाई माग्छ मात्रै, I want more, मलाई अझै चाहियो, मलाई नयाँ मान्छे चाहियो भनेर। तर यसले तपाईँलाई कहिल्यै पनि सन्तुष्ट बनाउन सक्दैन। त्यसो भए हामीलाई वास्तवमा सन्तुष्ट पार्ने यस्तो जीवनको पानी कहाँ छ त? छ भन्दा यूहन्ना 4 अध्यायमा एउटा निकै सुन्दर घटना त्यहाँ लेखिएको छ। येशू इनारको छेउमा बस्नुहुन्छ, एउटा सामरी स्त्री आउँछन्। अनि त्यो सामरी स्त्रीको बारेमा हेर्नुहुन्छ भने उनी वास्तवमा प्रेममा असफल भएको स्त्री हुन्। पाँच पाँचवटा श्रीमान भएर पनि उनीहरूसँग छुट्टिएका थिए र अहिले विवाह बिना नै अर्को मानिससँग उनी बसिरहेका थिए। अनि जब येशूले त्यो स्त्रीलाई, सामरी स्त्रीलाई देख्नुभयो, उहाँले भन्नुहुन्छ, मलाई पानी देऊ र म तिमीलाई यस्तो पानी दिनेछु जुन पिएपछि तिमी फेरि कहिल्यै तिर्खाउने छैनौ भनेर येशू ख्रीष्टले भन्नुहुन्छ। अनि जब त्यो स्त्रीले यो सुन्दछ, अनि स्त्रीले माग्दछ, मलाई त्यो पानी दिनुहोस् न त भनेर भन्दै गर्दा येशू ख्रीष्टले उसलाई भन्नुहुन्छ, जाऊ तिम्रो श्रीमानलाई लिएर आऊ भनेर येशू ख्रीष्टले भन्नुहुन्छ। किन? येशू ख्रीष्टलाई थाहा थियो जोसँग त्यो स्त्री अहिले बसिरहेको थियो त्यो उसको श्रीमान होइन भनेर। तर यहाँ येशू ख्रीष्टले उसलाई श्रीमान लिएर आऊ भनेर भन्नुभएको छ। उहाँले यसको विषयलाई मोड्न खोज्नु भएको होइन, उहाँले यस स्त्रीको समस्याको जडलाई देखाउनु भएको हो, जरालाई देखाउनु भएको। उहाँले भन्दै हुनुहुन्थ्यो कि छोरी, तिमीले आफ्नो जीवनको आत्मिक तिर्खा पुरुषहरूको अङ्गालोमा मेटाउन खोजेका छौ। कुनै पुरुषको प्रेमले मलाई पूर्णता दिन्छ कि भनेर तिमी उनीहरूको अङ्गालोमा दौडिरहेको छौ, तर तिमीले वास्तवमा नुनिलो पानी पिइरहेका छौ। तिम्रो साँचो समस्या यौन होइन, तिम्रो साँचो समस्या तिम्रो हृदयको तृष्णा हो। अनि मण्डली परिवार, यो हृदयको गहिरो तृष्णा केवल ख्रीष्ट येशूको अङ्गालोमा मात्रै तृप्त हुन्छ, किनकि उहाँ नै कहिल्यै नसुक्ने इनार हुनुहुन्छ। अनि हरेक तिर्खाएका व्यक्तिहरूले, तिर्खाएकाहरूले त्यो इनारबाट पिउन सक्दछन्। यदि तपाईँ यो इनारमा जानुहुन्न भने, संसारमा फर्कनुहुन्छ भने, संसारले त तपाईँलाई केवल युज मात्रै गर्दछ, उपभोग मात्रै गर्दछ, तर ख्रीष्टले मात्रै तपाईँलाई उद्धार गर्न सक्नुहुन्छ। जब तपाईँले उहाँले तपाईँको उद्धारको निम्ति तिर्नु भएको मूल्यलाई बुझ्नुहुन्छ, तब मात्रै तपाईँ साँचो प्रेममा घर फर्कन सक्नुहुन्छ। संसारका सबै झुटा प्रेमीहरू र नुनिलो पानीबाट फर्केर जीवनको पानीको मुहानमा तपाईँ आउन सक्नुहुन्छ, किनकि सबै कुरा आफ्नो सम्पूर्ण दिँदा पनि सन्तुष्ट नहुने संसारका प्रेमी जस्तो उहाँ हुनुहुन्न। उहाँ यस्तो दुलहा हुनुहुन्छ जसले हाम्रो नग्नता, हाम्रो लाज ढाक्नको लागि आफै नाङ्गो भई लज्जित हुनुभयो। उहाँ नाङ्गो पारिनुभयो ताकि हामीले धार्मिकताको वस्त्र पहिरिन सकौँ। उहाँ क्रुसमा पिउनै नसकिने नुनिलो पानी उहाँले पिउनुभयो ताकि हामीले अनुग्रहमा जीवनको मिठो पानी पिउन सकौँ। अन्तिममा मैले यो वचन तयार गर्दै गर्दा म निकै आत्मिकी युद्ध महसुस गरेको थिएँ। I was struggling a lot. म आफैले सोध्दै थिएँ, why me? किन म नै? Am I worthy of preaching? म के योग्यको छु यो ठाउँमा उभिएर प्रचार गर्नको लागि भनेर आफैलाई प्रश्न गरिरहेको थिएँ।
अनि दुष्टले पनि मलाई विभिन्न झुट र दोषको कुराहरू देखाइरहेको थियो। लुक एट you, हेर त आफैलाई भनेर भन्दै थियो। के त त्यो पवित्र स्थानमा जानको लागि उभिनको योग्यको छस् भनेर सोध्दै थियो। See what you done, तैँले हेर त के के गरेको छस् भनेर उसले मलाई देखाउँदै थियो। त त यस्तो घिनलाग्दो पापी, घमण्डी, रिसा र व्यभिचारी होस् भनेर उसले मलाई भनिरहेको थियो। मेरा विगतका गल्तीहरू एक एक देखाइरहेको थियो। हरेक पाप उसले याद दिलाउँदै थियो अनि भन्दै थियो, कसरी, कुन मुख लिएर त अगाडि गएर प्रचार गर्छस्, आफैलाई ऐनामा हेरेको छस् भनेर मलाई भन्दै थियो। अनि म साँच्ची नै आफैलाई हेरेँ। I looked at myself. अनि म आफैलाई निकै कमजोर, निकै कमजोर भेटाएँ, निकै विक अवस्थामा मलाई भेटाएँ। धिक्कार म जस्तो मलाई लाग्यो। मलाई लाग्यो कि हो त, म त साँच्चीकै पापी पो छु त, मेरो विगत कति घिनलाग्दो छ। यदि कसैले मेरो साँचो रूपलाई देख्यो भने कसैले पनि मलाई त प्रेम गर्न सक्दैन जस्तो लाग्यो। म त लुकाएर बसेको छु जस्तो लाग्यो। अनि प्रार्थनामा प्रभु कहाँ गएँ, प्रभुलाई भने, प्रभु किन म नै, why me, किन म आज उभिन पऱ्यो यो ठाउँमा? के तपाईँलाई थाहा छैन र मैले के गरेको छु? के तपाईँलाई थाहा छैन र म कति तुच्छ, म कति घिनलाग्दो पापी छु भनेर? Why me भनेर सोध्दै थिएँ। अनि उहाँले मलाई भन्नुभयो, मलाई थाहा छ, मलाई तिम्रो बारेमा सबै कुरा थाहा छ, मलाई तिमीले गरेको सबै कुरा थाहा छ, but you are asking the wrong question. तिमीले आज गलत प्रश्न सोधिरहेको छौ, किनकि it's never about you, तिम्रो बारेमा हुँदै होइन यो, तर मेरो क्रुसमा चुम्दिनु भएको पुत्रको बारेमा हो, जसले तिम्रो निम्ति क्रुसमा आफैलाई अर्पण गर्नुभएको छ। It is about my son, मेरो पुत्रको बारेमा हो भनेर भन्नु। अनि मैले भने, हो, तर प्रभु मेरो विगत, म आफैलाई हेर्न पनि सक्दिनँ, घिन लाग्छ, डर लाग्छ प्रभु, I cannot look at my past, म त फर्केर हेर्न सक्दिनँ भनेर भन्दै थिएँ। अनि परमेश्वरले भन्नुभयो, तिम्रो पाप सिन्दुरे रङका जस्तो रातो भए तापनि म त्यसलाई धोएर हिउँ जस्तै सेतो तुल्याइदिनेछु। तिम्रो पाप पूर्वदेखि पश्चिम जति टाढा छ त्यति नै टाढा म फ्यालिदिनेछु, म त्यसलाई फर्केर फेरि कहिले हेर्ने छैन भनेर उहाँले भन्नुभयो। अनि तर कसरी प्रभु, how can it be, यो कसरी हुन सक्छ प्रभु? म त व्यभिचारी हुँ, मेरो आफ्नो प्रेमीलाई त्यागेर छोडेर पराईको अङ्गालोमा दौडने गोमेर हुँ म भनेर भन्दै थिएँ। तर परमेश्वरले भन्नुभयो, म त बिना शर्त गोमेरलाई प्रेम गर्ने होसे हुँ। तिमीलाई मेरो आफ्नै एक एक थोपा रगतले मूल्य चुकाएर किन्ने प्रेमी हुँ भनेर उहाँले मलाई भन्दै हुनुहुन्थ्यो। म नै असल र उत्तम होसे हुँ। अनि नाइ प्रभु नाइ, म त अयोग्य छु, म त घिनलाग्दो छु, धिक्कार म, मेरो मण्डली अगाडि कसरी म जाने, कसरी मण्डली फर्किने? मैले आफ्नो बुबाको अपमान गरेर आफ्नै पितालाई लज्जित तुल्याएर घरबाट भागेको छोरा हुँ म भनेर भन्दै थिएँ। अनि उहाँले भन्नुभयो, म चाहिँ अपमानलाई केही जस्तो नठानी घरमा स्वागत गर्ने पिता हुँ, खुट्टामा स्वतन्त्रताको जुत्ता लगाइदिने, हातमा औँलामा अधिकारको औँठी लगाइदिने र धार्मिकताको वस्त्र पहिराइदिने प्रेमिलो पिता हुँ भनेर भन्दै हुनुहुन्थ्यो। त्यसै कारणले do not look at yourself, तिमी आज आफैलाई नहेर, तर लुक एट my son, मेरो पुत्रलाई हेर भनेर भन्दै हुनुहुन्थ्यो।
यसकारण आफैलाई नहेर, क्रुसमा झुन्डिएको मेरो पुत्रलाई हेर। अनि त्यहाँ there you will see, त्यहाँ तिमीले देख्नेछौ र तिमीलाई थाहा हुनेछ तिमी को हौ भन्ने कुरा। तिमी मेरा प्रिय पुत्र हौ जोसँग म अति प्रसन्न छु। जब तपाईँले क्रुसमा झुन्डिनु भएको त्यो येशूलाई हेर्नुहुन्छ, तपाईँले आफूले विगतमा गरेको हरेक पापलाई भुल्न सक्नुहुन्छ, किनकि क्रुसमा झुन्डिनु भएको येशूलाई हेर्दै गर्दा परमेश्वरले तपाईँलाई तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु भन्नुभएको छ। त्यसै कारणले मण्डली परिवार, त्यस्तो कुनै पाप छैन जुन ख्रिस्टले क्षमा गर्न सक्नुहुन्न। त्यस्तो गहिरो चोट कुनै पनि छैन जुन उहाँले निको पार्न सक्नुहुन्न। त्यसैले आफ्नो सम्पूर्ण उहाँलाई दिनुहोस् र उहाँले तपाईँलाई भरिपूर्ण पार्नुहुनेछ। संसारको नुनिलो पानीबाट फर्केर ख्रिस्टको अनुग्रहको मिठो पानीको मुहानमा तपाईँ फर्कनुहोस्। आउनुहोस् न, हामी प्रार्थना गरौँ।